नमस्कार।
नमस्ते।
कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय दर्शक एवं श्रोतावृन्द, केही विशेष कारणले गर्दाखेरि हाम्रो यस राष्ट्रिय सवाल अभियान विगत एक हप्तादेखि सुचारू हुन नसकेकोमा सम्बन्धित हाम्रा श्रोता एवं दर्शकवृन्द र हाम्रा शुभचिन्तक र हाम्रा प्यारा दर्शकहरूप्रति हामी क्षमा माग्दै हामी अब यो राष्ट्रिय सवाल अभियान म उज्जवल झा र विश्लेषक श्यामबहादुर बस्नेतजीको हाम्रो जुन यो अन्तरसंवाद छ यसलाई अब निरन्तरता दिने हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र हाम्रो यस राष्ट्रिय सवाल अभियानलाई यहाँहरूले टिकाइराख्न र यसलाई जीवन्त पार्न र देश र जनताको पक्षमा अन्तरसंवाद कार्यक्रम सञ्चालन भइरहोस् र तपाईँहरूले गरिरहनु सकोस् भन्ने जुन शुभ चिन्ता व्यक्त गरेर हामीलाई आर्थिक सहयोग गर्नुभएको छ त्यसको लागि हामी धेरै धेरै हार्दिक कृतज्ञता व्यक्त गर्दै यसै क्रममा विगत एक हप्ताभित्रमा हामीलाई हाम्रा प्रिय दर्शक एवं श्रोतावृन्दमध्ये टीका राईजीले 100 रुपैयाँ र सन्तोष राजवंशजीले 105 रुपैयाँ, प्रदीप महर्जनले 251 रुपैयाँ, राजबहादुर श्रेष्ठजीले 2000 रुपैयाँ, ओम शाह र बिजुली प्रसादजीले,
होइन, ओम शाह बिजुली पसल,
ओम शाह
बिजुली पसल।
बिजुली पसल, सरी माफ गर्नुहोला, ओम शाह बिजुली पसलले 105 रुपैयाँ, भक्तबहादुर कार्कीले 1000 रुपैयाँ, राजदेव रायजीले 500 रुपैयाँ, अशोक घिमिरेजीले 500 रुपैयाँ र निर्मला थापाजीले 101 रुपैयाँ हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूको लागि मुरी मुरी धन्यवाद र राष्ट्रिय सवाल अभियानको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। यो एक हप्ता हामीले कार्यक्रम सुचारू गर्न नसकेको कारणले गर्दाखेरि हामीलाई सहयोग गर्ने मित्रहरूको नाम स्थगित भएकोले म फेरि एकपटक उहाँहरूको हौसला र प्रेरणाका लागि र उहाँहरूको सहयोगी भावनाको लागि फेरि एकपटक म नाम पढेर सुनाउँछु। श्याम दाई, टीका राईजी, सन्तोष राजवंशजी, प्रदीप महर्जनजी, राजबहादुर श्रेष्ठजी, ओम शाह बिजुली पसल र भक्तबहादुर कार्की, राजदेव राय, अशोक घिमिरे र निर्मला थापाजी हुनुहुन्छ। श्याम दाई, अब आजको कार्यक्रम अन्तरसंवाद अब करिब करिब एक हप्ता पछाडि।
म एउटा कुरा चाहिँ बिचमा भनिहालेँ, विशेष कारणले होइन, तपाईँको स्वास्थ्यको कारणले भएको।
हजुर भनिहाल्नु।
विशेष कारण भन्यो भने बा सरकारले हामीलाई बन्देज गरेको हो कि के हो, त्यो चाहिँ स्पष्ट होस् सबै दर्शक।
ए होइन होइन होइन, अलिकति मेरो शारीरिक दुर्बलताको कारणले गर्दाखेरि यो कार्यक्रम चाहिँ सुचारू निरन्तरता दिन नसकेको हो, त्यसको लागि क्षमा मागेँ, अघि पनि मागेँ, अहिले पनि मागेँ। अब चाहिँ निरन्तर हुन्छ भन्ने विश्वास दिलाउन चाहन्छौँ। र उहाँ हाम्रा दाताहरू जस्तै उहाँहरूले जस्तै अन्य हाम्रा दाताले पनि प्रेरणास्पद रूपमा हामीलाई सहयोग जारी राख्नुहुन्छ भन्ने हामी अपेक्षा व्यक्त गर्दै श्याम दाइ, यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेजीले हिजो एउटा लामो सामाजिक सञ्जालमा स्टेटस लेख्नु भएको छ। त्यो स्टेटसले उहाँले निकै आफूलाई लागेका कुराहरू निकै चाहिँ व्यक्त गर्नुभएको छ देशका समसामयिक राजनीतिक परिस्थितिको विषयमा। त्यसमध्येमा उहाँले लेख्नुभएकोमा मलाई लागेको उल्लेख गर्न लायकको कुरा चाहिँ के लाग्यो भने श्याम दाइ, उहाँको प्रतिस्पर्धी अन्य दलहरूलाई इङ्गित गर्दै इसारा गर्दै उहाँले के लेख्नु भएको छ त भनेपछि, गिद्धले सिनो लुछे जस्तै लुछिएको यो देश अन्तिम सुनामीको तयारीमा छ। मेरो खुला आग्रह छ, अझै पनि जो जो मिल्नु छ मिल, खुला मिल वा गोप्य मिल, जस्तो र जसको गठबन्धन गर्नुपर्ने हो गर, अन्तिम शक्ति लगाऊ र यो सुनामी रोकेर देखाऊ। हामी मत परिणाम स्वीकार्छौँ, तर जनविद्रोहले उखेलेर फालेको पुरानो संसद षड्यन्त्रपूर्ण ढङ्गले फर्काउने कुनै पनि चलखेल, दबाब र धम्की हामी स्वीकार्दैनौँ भन्ने उहाँले लेख्नु भएको छ। अब उहाँले एकातिर यो लेख्नु छ, हिजो उहाँले यस्तो स्टेटस लेख्नुभयो भने अर्कोतिर यो प्रतिनिधि सभा पुनर्स्थापनाको जुन रिट सर्वोच्च अदालतमा परेको छ त्यो चाहिँ हजुरको अब सर्वोच्च अदालतले माघ 28 गतेका लागि साधारण तारिख मात्र दिएको छ।
अब यसको अर्थ के भयो त भनेपछि अब साधारण तारिख दिएपछि अदालतको कानुन बमोजिमको प्रोसेस अनुसार यो चाहिँ लामो हुने भयो। तत्काल चाहिँ जुन जसरी अन्य राजनैतिक दलका विशेष गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजीले अदालत चुप लाएर बस्नु हुँदैन, अदालतले चाहिँ चाँडै हेर्नुपर्छ, चाँडै निर्णय दिनुपर्छ भन्ने जुन उहाँको आग्रह थियो, त्यो आग्रहको कुनै पूछताछ केही पनि भएन भन्ने सङ्केत देखाउँछ। अर्कोतिर जुन नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनको विवाद छ, त्यो विषयमा पनि सर्वोच्च अदालत प्रशासनले के बोलेको छ त भनेपछि विपक्षको नाममा जुन म्याद बुझाउने छ, तामेल गर्ने भन्छ कानुनी भाषामा, त्यो तामेलै भएको छैन अरे। अब भनेपछि यो प्रतिनिधि सभा यो फागुन 21 गते अगाडि प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा चाहिँ नटुङ्गिने छाँटकाँट देखियो। त्यही आकलन बजारमा, राजनीतिक बजारमा गरिराखेको छ। एकातिर रवि लामिछानेको यस किसिमको पुरानो संसदलाई हामी मान्दैनौँ भन्ने स्टेटस आउनु, अर्कोतिर यो अदालतको कानुनी प्रक्रियाले यसरी टाइम बाई गर्नु, अब यसलाई के भन्ने श्यामदाई, को इन्सिडेन्ट भन्ने कि यसको पछाडि केही अर्को केही त्यसमा चाहिँ नियतहरू लुकेको छ कि
होइन? अब शङ्का त जे गरे पनि भयो होइन, कसैको पनि नियत ठिक छैन। तर एउटा चिज के स्पष्ट भयो भने सर्वोच्चबाट 21 गतेको चुनावमा कुनै बाधा हालिँदैन, त्यो चाहिँ स्पष्ट हो। सर्वोच्चबाट कुनै रुलिङ आएर त्यो हुँदैन भन्ने कुरा चाहिँ स्पष्ट भयो। जहाँसम्म रविको कुरा छ, रवि नयाँ खेलाडी होइन। रविलाई 79 सालको चुनावमा हामीले परिवर्तनको लागि नै दिएको थियो। यस्तै आक्रोशपूर्ण भाषण गरेका थिए, नाकको डाँडी भाँच्छु भनेका थिए। जब सरकारमा गए पहिलोपल्ट, त्यसै बेला मैले भनेको थियो 3 करोड नेपालीले धोका पाए। आजको यो स्ट्याटसले, यो वक्तव्यले के देखाउँछ भने उनीहरू निषेधको राजनीति गर्दैछन्। 46 साल सहित पछि कङ्ग्रेस र एमाले पञ्चहरूलाई निषेध गर्यो। 59 सालमा राजा ज्ञानेन्द्रले पार्टीहरूलाई निषेध गर्यो। 72 साल 62 सालपछि यी सबै पार्टीहरूले हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई निषेध गरे। त्यो निषेधको आज हामी फल पाइराखेको छौँ। त्यसले के गर्यो नेपालमा भन्नुहुन्छ भने एउटा समन्वयको स्थिति कायम गर्न सकेन। सबैलाई सम्हालेर एक ठाउँमा राखेर चित्त बुझाएर देश अगाडि बढाउन सकेन। त्यसको प्रमाण हो 24 गते भदौ, भाद्र 24 गते त्यसको प्रमाण हो। यसलाई यो जुन व्यवस्था यसको दोषी छ, त्यही व्यवस्थाभित्र पसिसकेपछि तपाईँ इनारभित्र पसिसकेपछि इनारभन्दा बाहिरको त तपाईँ कल्पना गर्न सक्नुहुन्न नि त। आज यो व्यवस्थाभित्र 12 बुँदे व्यवस्था यही संविधानलाई मानेर पसेपछि तपाईँ न चाइनालाई सोच्न को विचार गर्न सक्नुहुन्छ, न भारतको तपाईँ इन्ट्रेस्टलाई कायम गर्न सक्नुहुन्छ। यो चिज हामीले बुझ्दा बुझ्दै आज रविको यो स्ट्याटसले फेरि निषेधको राजनीति सुरु भयो। अरू सबै चोर, म चाहिँ सही, हामीलाई भोट देऊ, हामी गरिदिन्छौँ। यो चिज सुनेको त 35 वर्ष भयो मैले चाहिँ बहुदल आइकन। त्यस कारणले यो चिज हुँदैन। अगर स्वतन्त्र पार्टीले, अब बालेनले यसमा बोल्नु पर्यो, उनी हुन् प्राइम मिनिस्टरको क्यान्डिडेट, सबैलाई मिलाएर लान जाने हो भने राष्ट्रिय समस्या के के छ त्यस विषयमा हामीलाई स्पष्टीकरण दिनु पर्यो। होइन सत्ता कब्जा गर्न जाने हो, पहिलेकै जस्तै सत्ता कब्जा गरेर 12 बुँदेलाई नै अगाडि बढाउने हो भनेदेखि त हामीले अरू चिज के आशा गर्नु? हामी आफ्नो कार्यक्रममा जबसम्म तपाईँ देश बुझ्न सक्नुहुन्न, देश बुझ्नु भनेको मतलब त्यो लास्ट मान्छेकोमा देशको सरकारको सुविधा, सेवा र अरू जे जे दिनुपर्ने चिजहरू हो त्यहाँ पुर्याउन सक्नुहुन्न, तपाईँसम्म तपाईँ देशलाई अगाडि बढाउन सक्नुहुन्न। दोस्रो कुरा, तपाईँ भू राजनीति नबुझिकन देश चलाउनै सक्नुहुन्न अहिले। अनि त्यो भू राजनीतिलाई कसरी तपाईँ फेस गर्नुहुन्छ? भू राजनीतिले नेपालमा के चाहेको छ? भू राजनीतिमा शान्ति र स्थिरता चाहेको छ नेपालमा। अहिले हामीले पहिले पनि कुरा गरिसक्यौँ, अहिलेसम्म नेपालले विकासको गति लिन नसक्नु राजनीतिक स्थिरताको कमी हो, त्यो त सबैलाई थाहा छ। अलिकता राजा महेन्द्रको पालामा राजनीतिक स्थिरता भएको, राजा वीरेन्द्रको पालामा राजनीतिक स्थिरता भएको हुनाले जसोसुकै व्यवस्था भए तापनि केही न केही त विकास त गरेकै हो नि त, यो सबैले मानेको छ। त्यसकारण रविले मुख खोल्नुभन्दा पहिले 3 करोड नेपालीलाई 79 सालमा त धोका दिएकै थियो, अब धोका दिन पाउँदैनन्। अब चाहिँ 3 करोड नेपालीको लागि के गर्ने? हाम्रो सभ्यता, आस्था, संस्कृतिको जगेर्ना गर्नको लागि यो धर्मनिरपेक्ष हटाउने कि नहटाउने? धर्मनिरपेक्षकै कारण होली वाइन आएको भन्ने कुरा त होली वाइनको चाहिँ एउटा रिपोर्ट त बाहिर आइसकेको छ नि त। अहिले धर्म परिवर्तनको बेसै धर्मनिरपेक्ष भएको छ नि। यो क्रिस्चियनिटी मात्रै होइन, अहिले हामीले पहिले पनि कुरा गरेका थियौँ कि अहिले उग्र रूपले मुस्लिम धर्ममा धर्म परिवर्तन भइराखेको छ, मुस्लिम्सहरूको एउटा सङ्गठन भइराखेको छ, कट्टरपन्थी मुस्लिम्सहरू यहाँ करिब 20-25 लाख बङ्गलादेशीहरू आएर बसेका छन् भन्छन्। यो सबैले हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई कसरी असर पारेको छ त्यसको कवच चाहिँ के हो त्यो भन्न सक्नु पर्यो। तराईको यो नागरिकताको समस्या के हो त्यो भन्नु पर्यो। तपाईँको 75 लाख बचतकर्ताको पैसा कसरी दिने हो त्यो भन्नु पर्यो। हाम्रो आर्थिक व्यवस्था के हुन्छ त्यो भन्नु पर्यो। हरेक वर्ष 7 खरब यही व्यवस्थामा हामीले ऋण लिएर देश चलाउने हो कि नयाँ परिवर्तन लिएर आएर यो खर्च घटाउने? 32 खरब त अब हामी 32 खरब भनेर भन्थ्यौँ झाजी, त्यस बेलामा हामीले 32 खरब भन्दाखेरि 2-3 महिना अगाडिसम्म 28 खरब भन्थे सरकारी पेपरहरू। हिजो मात्रै प्रिन्ट मिडियामा अब 32 खरबको कुरा आयो। हामी सही रहेछौँ नि त। अनि जनतालाई ढाँटेर सपना देखाएर देश चल्दैन भन्ने कुरा त यो 36 वर्षले त देखाइसक्यो। रविजी, तपाईँ यो किन बुझ्नुहुन्न? तपाईँका फेसबुकले, तपाईँका यो घोषणापत्रले हुने र तपाईँले पछि गएर बहुमत आएन त्यस कारणले हामी गर्न सकेनौँ भनेर त्यो भन्ने तपाईँलाई एक्सक्युजै छैन। तपाईँलाई थाहा छ यो व्यवस्था अन्तर्गत यो संविधान र यो चुनावको जुन तरिका छ, जुन फ्रेमवर्क छ, त्यसले कहिले पनि बहुमत आउँदैन। यो चिज यो चुनावमा पनि तपाईँले देख्नुहुन्छ। जहाँसम्म अरू मिल्ने नमिल्ने भन्ने कुरा हो, तपाईँले जुन चिज फाल्नु भएको थियो, जसलाई फाल्नु भएको थियो, त्यसैको डर आज तपाईँलाई छ। डर नभएको भए किन तपाईँ मेन्सन गर्नुहुन्थ्यो? त्यो डर बोलेको हो। त्यसकारण तपाईँहरूले यसपालि शासन आफ्नो हातमा लिने हो। रविजीको मात्रै भर होइन, बालेनजीलाई हाम्रो सल्लाह के हो भने जे भन्नु छ स्पष्ट रूपले भन्नुहोस् र प्रमाणित गरेर भनिदिनुहोस्। अहिलेको जमानामा तपाईँले प्रमाण गर्न सक्ने टेक्नोलोजी छ, त्यही टेक्नोलोजीले तपाईँहरूले अहिले जुन क्रेज क्रिएट गर्नुभएको छ, तपाईँहरूलाई म एउटा चिजको चाहिँ सावधान के गराउन चाहन्छु भने त्यही टेक्नोलोजी भू राजनीतिले युज गरेर तपाईँहरूलाई सिद्ध्याइदिएला। यत्रो तपाईँहरूले गरेको मेहनत त्यो सिद्ध्याइदिएला। यो चाहिँ तपाईँहरूले ध्यान दिनुहोस् र जहाँसम्म शान्ति र स्मुथली चाहिँ यो चुनाव अगर सम्पन्न गर्नु छ भने सबै पार्टीहरूको सहयोग बिना यो शान्तिपूर्वक यो चुनाव सम्पन्न हुँदैन। आर्मी र पुलिसको भरले मात्रै हुँदैन। तपाईँहरूले नै एक अर्कासँग भिड्ने वातावरण बनाउँदै हुनुहुन्छ। त्यो चाहिँ रविजी कृपा तपाईँहरूले चाहिँ नगरिदिनुहोस्। तपाईँहरूले गर्नु भएन भने तपाईँका विपक्षीहरूले पनि गर्ने हिम्मत गर्दैन।
श्याम दाइ, यो रविजीले जुन चिन्ता र डर र एउटा शङ्का व्यक्त गरेर जुन स्टेटस लेख्नुभयो नि, त्यसले गर्दाखेरि सम्भवतः उहाँको इसारा र इङ्गित चाहिँ पुराना दलहरूसँगै हो, मतलब नेपाली कङ्ग्रेस, नेकपा र तपाईँको चाहिँ एमाले प्रति नै उहाँको लक्ष्य उहाँले साधेर लेख्नु भएको हो। यही बिचमा एउटा यो सप्ताहान्तमा ओलीजीले नेपाली कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र अहिले नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डजीलाई कमसेकम अति संवेदन, मतलब आफ्नो पार्टीको चाहिँ संवेदन शब्द मैले यो प्रयोग गरेको कारण के छ भने सेन्सिटिभ कन्स्टिट्युएन्सीहरूमा आफ्नो क्यान्डिडेट जिताउँदाखेरि विनिङ क्यान्डिडेटलाई चाहिँ कमसेकम जिताउँ, आउनुहोस् मिलाउँ भनेर चाहिँ अप्रोच गरेको हुनाले त्यो अप्रोचको गन्ध पाएर रविजीले लेख्नु भएको। तर अहिले सिचुएसन के फरक परेको छ त भनेपछि जुन त्यो ओलीजीको अप्रोच छ, देउवाजीलाईको अप्रोच छ, देउवाजीको त अहिले अब पार्टीमा हालत के छ भन्ने कुरा जगजाहेर छ, उहाँको कुनै अहिले इन्फ्लुएन्स लाग्दैन। वही 10-20 जनाले टिकट पाउनु बाहेक अब गगन थापाजीले उहाँको कुरालाई टेरपुस लाउला जस्तो पनि लागेन। र त्यसबिचमा ओलीजीको यो आग्रहलाई अर्का उपाध्यक्ष, नेपाली कङ्ग्रेसका उपाध्यक्ष विश्वप्रकाश शर्माजीले अपरोक्ष रूपमा के भन्यो भने नेपाली कङ्ग्रेस एक्लै चुनाव लड्छ, हाम्रो कुनै बिचमा छैन, यो साथीहरूमा दुविधा नहोस् भनेर उहाँले पब्लिक मिटिङमा पनि बोल्नु भएको छ। अर्कातिर जुन उहाँ हिजो चाहिँ उहाँहरूकै खेमामा रहेर उहाँहरू एक भएर छुटेका माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्डजीहरूले पनि प्रष्ट जवाफ के दियो भने अब यो बेला घन्किसक्यो, डाँडा पारी घाम गइसक्यो, यो एकता सेकता हुँदैन भनेपछि ओलीजीको मुख्य डर चाहिँ के छ भने झापा 5 र उहाँको महासचिव हुनुहुन्छ शङ्कर पोखरेलजीको दाङको कति कति कन्स्टिट्युएन्सी हो मैले थाहा पाइनँ, माफ गर्नु, तर शङ्कर पोखरेलजीको कन्स्टिट्युएन्सीमा भए पनि कमसेकम चाहिँ गठबन्धन गरौँ र आफूलाई जिताउँ र चाहिँ जुन आएको अहिलेको चाहिँ हुङ्कार छ उहाँका प्रतिस्पर्धी पार्टीले दिएको त्यसलाई निमित्याउन गरौँ भन्नेलाई चाहिँ त्यो त मानेन, असफल भयो एक प्रकारले।
हेर्नुहोस्, राजनीति बडा विचित्र हुन्छ।
भनेपछि मैले भन्नु खोजेको रविजीलाई प्लस पोइन्ट भयो, रविजीको स्टेटसलाई बल पुर्यायो।
होइन, रविजीले भ्रममा नपर्नु, रविजी भ्रममा नपर्नु होइन, समय होइन।
हुन त समय बाँकी छ।
जुन देशमा 28 घन्टामा त्यसबाट त व्यवस्था पल्टिएको हो नि, नभए प्रतिनिधि सभा किन भङ्ग गर्यो त्यसको जवाब दिनु पर्दैन। मेन संरचना नै भत्काएको हो कि होइन? पोलिटिकल सरकार बनाउने त प्रतिनिधि सभा हो नि त। त्यसलाई भङ्ग गरेर संविधानलाई नमानेर संविधान बाहिरबाट सरकार बनाएको हो कि होइन? यो सरकार कसले बनाएको? यहाँ मान्छेलाई भ्रम छ, यो आन्दोलनबाट आएको सरकार भनेर भ्रम छ। अब त क्लियर भइसक्यो, लेखेर त्यस बेलाको प्रधानमन्त्रीको हैसियतले, राजीनामा गरेको प्रधानमन्त्रीको हैसियतले सिफारिस गर्ने, आखिर त राष्ट्रपति कहाँ त सिफारिस गएको छ नि लेखेर, कसले सिफारिस गर्यो? ओलीजीले गर्नुभयो। सुशीलाजीको नाम कसले प्रपोज गर्यो? बालेनले गर्यो। त्यसलाई समर्थन शेरबहादुरले गर्यो र त्यसलाई मिलाउने काम मैले गरेको भनेर प्रचण्डजीले भनेपछि यो चारजना मिलेर बनाएको सरकार हो। त्यस कारणले हामीलाई नाटक देखाउनै पर्दैन। यहाँ बुद्धिजीवीहरू कसले म्यान्डेट दियो चुनाव गर्ने भनेर भन्छ, यिनै चारजना मिलेर म्यान्डेट दिएको हो। अनि तपाईँ चुनावको चाहिँ कसरी विरोध गर्न सक्नुहुन्छ? जनताको बलिदान 78 जना जो शहीद भए र जुन मेन मेन हाम्रा राष्ट्रिय संरचनाहरू ध्वस्त भए, प्रतीकको रूपमा ध्वस्त भए, त्यसमा चारैजनाको सहमति छ भन्ने कुरा त बुझिसक्यो नि। आज यिनीहरूले जति कराए पनि हामीहरूलाई यिनीहरूले बेकुफ बनाउँदैछन्। अब कुरा के छ जाजी भन्नुहुन्छ भने यो चुनावमा तपाईँ हेर्दै जानुहोस्, गगनलाई अप्ठ्यारो पर्यो भने उनले ओलीसँग सम्झौता गर्छ। तपाईँ शेरबहादुर किन पर्खिनुहुन्छ? किनभने भोलि यो जुन अहिले वेभ आएको छ, क्रेज आएको छ, त्यसलाई फेस गर्न सक्ने स्थिति गगनको भएन भनेदेखि गगन त्यसै छोड्छ होला? त्यो हुन्छ नै। र जहाँसम्म अहिलेको क्रेज छ, त्यो क्रेज चाहिँ मैले सूक्ष्म अध्ययन गर्दाखेरि जुन अहिले केटाकेटीहरू जो बाहिर बसेका भाइ बहिनीहरूले आफ्नो बाउ आमालाई चाहिँ फकाउँदैछन्, सम्झाउँदैछन्, तर्साउँदैछन्, धम्काउँदैछन् र घन्टीमा भोट हाल भनेर भनेको छ, ती बाउ आमाले अहिलेको परिस्थितिमा यो 4 वर्षको यो युट्युबको क्रेज जुन आयो त्यसले यो व्यवस्था नै दोषी हो भन्ने कुरा त प्रमाणित गरिदिइसक्यो। यो व्यवस्थामा जो पसोस्, बालेन पसोस्, रवि पसोस्, त्यो पसन्जेलसम्म उनीहरूले आफ्नो पैसा पाउँदैन। त्यो 75 लाख भनेको मतलब करिब करिब 1.5 करोड चाहिँ भोटरै हो जम्मा, जसको 1 करोड 96 लाख भोटर छ, 1.5 करोड त को त पैसा खाइदिएको छ। तिनीहरूले छोराहरूको कुरा सुन्छ र यही व्यवस्थामा साथ दिएर आफ्नो पैसा गुमाउँछ कि यो व्यवस्थाको विरोध गर्छ। यो चिज आउन बाँकी छ, यो लहर आउन बाँकी छ, 75 लाखको विद्रोह आउन बाँकी छ। त्यस कारणले सडक बनाउँछु, पुल बनाउँछु। अहिले म सुन्दैछु बालेनले यो जुन सुकुम्बासीहरूलाई लाल पूर्जा बाँड्ने भनेर कुरा आएको छ अहिले, हो कि होइन? त्यो बाँड्ने हो भने उनैको सरकार छ नि, त्यो निर्णय गर्नु र त्यसलाई चाहिँ अगाडि बढाउने गरिकन त्यो अनुमोदन गराउनु नि यो चुनावमा। तपाईँले जबसम्म यो व्यवस्थामा शान्ति र स्थिरता ल्याउने ग्यारेन्टी दिनुहुन्न तबसम्म यो चुनावको औचित्य छैन भन्ने कुरा त चाइनाले भनिसक्यो, भारतले भनिसक्यो, अनि तपाईँ कसरी अगाडि शासन गर्न सक्नुहुन्छ? अब अहिले त रवि पनि भारत जाने अरे भनेर सुन्दैछु म।
अब यही प्रसङ्गमा श्याम दाइ मैले एउटा जोड्न खोजेको, यो ब्रिटेनको तपाईँको चाहिँ माइकल एस्क्रोफ्ट भन्ने एकजना व्यापारी, जसको चाहिँ फोर्ब्स पत्रिका अनुसार चाहिँ $2 बिलियन को चाहिँ सम्पत्ति रहेछ, बिलियन, 2 बिलियन। अब यिनी चाहिँ हप्ता दिन जति अगाडि, 10-15 दिन जति अगाडि प्राइभेट जेट लिएर पोखरामा आए। उनी आउनु ठुलो ठुलो कुरा भएन, टुरिज्मको लागि आए भन्ने कुरा हुन्छ। तर त्यसको पछाडि चाहिँ यो जासुसी संस्था जति पनि छन् त्यसले चाहिँ एकदम फार साइटेड र चाहिँ लङ टर्मको प्लान बनाउँदाखेरि MI6लाई, ब्रिटेनको MI6लाई चाहिँ महत्त्वपूर्ण जासुसी संस्थाको रूपमा लिन्छ। र के हल्ला मार्केटमा हल्ला, के मिडियामा हल्ला के चलाएको छ त भनेपछि यो माइकल एस्क्रोफ्ट आउनु खालि पर्यटन पर्यावरणको लागि मात्र आएका होइनन्, यहाँ चाहिँ केही न केही पोलिटिकल तपाईँको चाहिँ गेम प्लान र प्लान्ट गर्नको लागि र त्यसैलाई तपाईँको चाहिँ ग्रुम गर्नको लागि, त्यसैलाई हुर्काउनको लागि आएका हुन्। अब किन आएका छन् त, माइकल यो एस्क्रफ्टले चाहिँ कसलाई सहयोग गर्ने त भनेर भनेपछि जुन जेएनजे आन्दोलनले जुन इस्टाब्लिसमेन्ट थियो पहिलाको त्यसलाई उखालेर फ्याँक्यो, त्यो चाहिँ चाइनिज गभर्मेन्ट, प्रो चाइनिज गभर्मेन्टको गभर्मेन्ट थियो भनेपछि सिधा कुरा गर्दाखेरि ओलीजी चाहिँ प्रो चाइनिज हुनुहुन्थ्यो। भनेपछि यतातिर अहिले ग्रिनल्यान्ड, भेनेजुएला र तपाईँको चाहिँ गल्फ इरानको इस्युलाई लिएर वेस्ट र अमेरिकाको बिचमा मिल्ती नभइरहेको र अब क्यानाडा त सिधै चाइनाकोमा गयो, ब्रिटेन पनि पुरै चाइनाको शरणमा गयो भनेर भनिन्छ। अब त्यही भएर चाइनिजले चाहिँ सिधा आफ्नो भूमिका खेल्नुभन्दा अगाडि यो ब्रिटिस व्यापारी धनाढ्यलाई प्रयोग गरेर ओलीजीलाई ब्याक गर्नको लागि, पुरानै रेजिमेन्ट फर्काउनको लागि यो चाहिँ माइकल एसक्रफ्ट चाहिँ यहाँ आएको हो भन्ने चाहिँ एउटा सनसनीपूर्ण कुरा चाहिँ खेलिएको छ यो जियोपोलिटिक्समा। अब त्यस्तै अर्को यसैसँग जोड्दाखेरि चाइनाकै प्रसङ्गलाई तानेर ल्याउँदाखेरि अस्ति यो हाम्रो बौद्धमा रहेको एउटा बुद्धिस्ट चाहिँ धार्मिक गुम्बा छ, त्यसको निम्तोमा रिम्पोछे एकजना हाम्रो यो हिमाञ्चलको धर्मशाला यानि कि तपाईँको चाहिँ हाम्रो रिम्पोछे चाहिँ काठमाडौँमा आए। एयरपोर्टदेखि जोरपाटीसम्म पुग्दाखेरि बौद्धको चारालीसम्म पुग्दाखेरि विशाल भिक्षुहरूको चाहिँ र्याली देखे र यसलाई चाहिँ चाइनिजले यो फ्री टिबेट मुभमेन्टको एउटा कडीको रूपमा लिएको र चाइनाको डिसिएमले, हाम्रो नेपाल काठमाडौँमा रहेको डिसिएमले चाहिँ यो यस्तो फ्री टिबेट मुभमेन्ट चाहिँ गर्नु मिल्दैन भनेर कूटनीतिक रूपमा असन्तोष जनाएको भन्ने पनि कुराकानी आएको छ। अब ओलीजीलाई ब्याक गर्नको लागि चाइनिजहरू अब फ्रन्टमा आएको हो त सानो?
म त्यो चाहिँ पत्याउँदिनँ। हेर्नुहोस्, भू राजनीतिमा धेरै परिवर्तन आइसक्यो। त्यो ब्रिटिसर आउनुभन्दा पहिले हिजो मात्रै भारत र अमेरिकाको ट्रेड डिल भएको छ। त्योभन्दा पहिले 27 जनवरीमा युरोपियन युनियनसँग भएको छ। स्ट्यामर आफै चाइना गइसक्यो, भारत बेलायतको प्रधानमन्त्री हो कि होइन? भनेपछि अहिले वर्ल्ड सिनारियो अब आर्थिक स्थिरतापट्टि दुनियाँ गएको छ। आर्थिक स्थिरता जाने बित्तिकै अहिले विपक्षी दल भारतको तिनीहरू पनि अब एक दुई दिनभित्र शान्त हुन्छन्। जस्तो किसिमको रिस्पोन्स हिजो भारतको स्टक मार्केटले गर्यो दियो र त्यहाँका व्यापारीहरूले सानादेखि लिएर ठुला व्यापारी, कृषकदेखि लिएर अरू स्टार्टअपवालाहरू सबैले यसलाई समर्थन गरेका छ। अब विपक्षी दलहरूले केही दिन यसको सिग्नेचर भएको डकुमेन्ट नआउन्जेलसम्म उनीहरूले भ्रम फैलाउने हो, जस्तो आज हाम्रा नेताहरूले यहाँ भ्रम फैलाइराखेको छ। अब एक प्रकारले मोदीको इन्टरनेसनल जुन जतिवटा उसका समस्या थिए त्यसलाई उसले सल्भ गरेको देखिन्छ भन्दैछु है म। अब उसको ध्यान नेपालमा छ। हामी सुरुदेखि नै के भन्दैछौँ भने यो देशको संविधान नमान्ने, यो व्यवस्था नमान्ने एउटै व्यक्ति एउटै सरकार छ दुनियाँमा, त्यो हो जसले विरोध गर्यो। नमान्ने अरू होलान्, उनीहरूलाई वास्ता छैन, तर भारतलाई डाइरेक्ट असर पर्ने भएको हुनाले नमान्ने व्यक्ति र सरकार एउटै हो, त्यो हो मोदी सरकार र मोदी। अब मोदीको सबैसँग राम्रो भइसकेपछि यहाँ चाहिँ फ्री तिब्बत मुभमेन्टसँग त यो अहिलेको नयाँ शक्ति भन्नुहोस्, त्यसमा बालेन आएर रासपामा मिलेको हुनाले हामी नयाँ शक्ति भन्दैछौँ, नभए यो त स्वतन्त्र पार्टी त पुरानै हो नि त, 5 वर्ष पुरानो त भइसक्यो नि त, हो कि होइन? यो चाहिँ फ्री तिब्बत वालाहरूले पनि सपोर्ट गरेको या यिनीहरूले तिनीहरूको सहयोग लिएको भन्ने कुरा त 23 गतेको जुन मोटरसाइकल र्यालीमा टिओबी ज्याकेट लगाएर प्रदर्शन गरे त्यसैले नै प्रमाणित गरिसक्यो। यो यिनीहरूले पखालेर पखालिँदैन। र अब शान्ति र स्थिरताको लागि अटल समर्थन भनेर जुन मोदीले भनेको वाक्य हामी अझसम्म पनि समातिराखेका छौँ।
त्यही त सानो, मैले यसमा क्लियर के गर्न लाग्यो भने मतलब जुन चाइना जेनजी आन्दोलनको सबैभन्दा ठुलो एउटा इन्टरनेसनल एरिनामा इन्टरनेसनल प्रेसमा हेडलाइन के थियो त भनेपछि नेपालमा चाइनिज प्रो चाइनिज गभर्मेन्टको फल डाउन भयो, त्यो भनेको रिप्रेजेन्टेटिभ भनेको मिस्टर ओली हो। त्यस कारणले जेएनजी आन्दोलनको अचिभमेन्ट भनेकै प्रो चाइनिजलाई चाहिँ निकालेर वेस्ट र अमेरिकाले फ्याल्यो, उखालेर फ्याल्यो। अब त्यसपछि आएर अब प्रो चाइनिज यहाँ भएन भनेपछि अब ब्रिटेन र चाइनाको अहिलेको गुड रिलेसन्सको आधारमा त्यो व्यापारी जुन चाहिँ माइकललाई युज गरेर अब पुरानै प्रो चाइनिज गभर्मेन्ट फेरि रिइस्ट्याब्लिस गर्नको लागि फाइनान्स, लबिङ, इलेक्टोरल म्यानेजमेन्ट, यी जति चाहिँ आवश्यकताका सिद्धान्तहरू छ त्यो सबै व्यवहारमा एप्लाई गरेको हुनाले अब के हिन्दुस्तान प्रो चाइनिज गभर्मेन्ट यहाँ होस् भन्ने चाहन्छ कि मोदी सरकार के गर्दैछ भने इन्डियन प्रेसहरूमा पनि यो चाहिँ कमेन्ट आएको छ।
होइन, तपाईँ एउटा कुरा भन्नुहोस्, ब्रिटेनले यहाँ के गर्न सक्छ? पैसा दिनु बाहेक अर्को चिज के गर्न सक्दैन। भारतले के गर्न सक्छ? उसले फिजिकली गर्न सक्छ। यहाँ 50 लाख त भारतीय छन् नि देशभित्र, ब्रिटिसर त्यति त्यो सङ्ख्यामा छ
त्यही त अब यो चाइनिजको जुन माइकलको र मैले खासमा भन्ने क्लियर गर्नु भन्यो, मेरो वाक्यांश कम्प्लिट गरौँ।
होइन। म आउँदैछु नि, तपाईँ
अब पुरानै रेजिमेन्ट फर्काउनको लागि हिन्दुस्तान र चाइना एक हुने हो त?
म आउँदैछु, त्यो असम्भव चिज म भन्दैछु नि, किन हामी टाउको दुखाउनु त्यो चिज। अब भारत र चाइनाले जे चाहन्छ त्यो हुन्छ। चाइनाले अगर मोदी चाहेको भए भारतले भिजिट रोक्ने थिएन नि मोदी ओलीको, ओली चाहेको भए। आज चाइना र भारत मिलेर यहाँ शान्ति र स्थिरता खोजेको छ। के ओली आउँदाखेरि शान्ति र स्थिरता आउँछ? यहाँ व्यक्तिको कुरै छैन भनेको यो व्यवस्थाको कुरा छ, यो संविधानको कुरा छ। यसमा परिवर्तन नआइकन हुँदैन। म के देख्दैछु भनेदेखि अब यी चारटा नेता, त्यो पेपरमा पनि आएको छ हिजो, शेरबहादुर, ओली, प्रचण्ड र उपेन्द्र यादव, चारैजनाको फोटो शुद्ध गरेर आएको छ। त्यसमा चाहिँ यी चारजनाले सर्वपक्षीय एउटा मिटिङ माग गर्छन् होला। त्यसबाट अनि यो संविधान र यो व्यवस्थामा के परिवर्तन गर्नुपर्छ अनि यो चुनावको नतिजामा अगाडि बढ्लान्, नभए उनीहरूको पनि राजनीतिक सिद्धिन्छ, त्यतापट्टि जान्छ जस्तो लाग्छ। यहाँ ब्रिटिसरहरू आएर भन्नुभन्दा यिनीहरू दिल्ली त गएर सोधिराखेकै छन् नि त, ऊ आउनु र यिनीहरू धाउनु। अहिले आर्जुजी त चाइनामै छिन् अरे नि त, कोही
गुमनाम हुनुहुन्छ अहिले, गुमनाम हुनुहुन्छ, कहाँ हुनुहुन्छ?
होइन, तर चाइनामा गुमनाम हुनुहुन्छ।
Her state social status is not clear now अहिले।
त्यस कारणले हामीले ब्रिटेनले के गर्छ, युरोपले के गर्छ भन्ने कुरा होइन, चाइना र भारतले के गर्छ त्यसमा ध्यान दिउँ।
होइन, यो सबै कुरा त जियोपोलिटिक्सको नेपालको आन्तरिक राजनीतिमा भू राजनीतिको प्रभाव कस्तो छ भन्ने कुरा चाहिँ प्रस्ट्याउनको लागि हामीले हाम्रो दर्शक र श्रोतालाई प्रस्ट्याउनको लागि र जसले चाहिँ जियोपोलिटिक्सको यहाँ कुनै प्रभाव छैन, यो हावादारी कुरा हो भन्नेहरूलाई चाहिँ यो सञ्जाल चाहिँ यस्तो छ है भन्ने बुझाउनुको लागि प्रश्न उठाएको।
होइन, त्यो कुरा स्पष्ट छ। के भनेदेखि शान्ति र स्थिरता यो व्यवस्थाबाट र यो संविधानबाट हुँदैन। चाइना र भारतले दुइटैले चाहेको यो हो। यो अहिलेको क्रेज 50 लाख यहाँ भारतीय छन् नेपालभित्र। अझ पनि उनीहरूले ठेलिदियो भने 1 करोड ठेलिदिन्छ। ओपन बोर्डर छ, तपाईँ चिन्नै सक्नुहुन्न हाम्रो नेपाली मधेसी। र अहिले यो 20 लाख 25 लाख जुन बङ्गलादेशीहरू मुसलमान आएका छन्, उनीहरूलाई तपाईँ उनीहरूको फेसियल लुकले त तपाईँ यो भारतीय होइन मधेसी होइन भन्न त सक्नुहुन्न नि त। उनीहरू नेपाली बोलेकै छन्, हामी भारतबाट आएको भनेर, मुसलमान भए पनि भारतबाट आएको भन्दाखेरि तपाईँ रोक्न सक्नुहुन्न। त त्यसले असर पार्ने अझै बेसी छ। त्यसकारण मैले बालेनलाई, म रविलाई त सल्लाह दिन्न किनभने उसलाई सल्लाह लाग्दा पनि लाग्दैन। बालेनलाई मेरो सल्लाह के हो भने निषेधको राजनीति नगर्नु, यो व्यवस्थालाई स्थिरतामा ल्याउन सक्ने त्यो मेन एजेन्डा बनाएर तपाईँले चुनाव लड्नुहोस् र दुश्मनी क्रिएट नगर्नुहोस्। त्यो दुश्मनी क्रिएट गर्यो भने 48 सालमा पञ्चहरू भागेका थिए नि, तपाईँहरूमाथि त अहिले पुराना पार्टी हाबी भएका छन्, हाबी भएका छन्। त्यो हाबी भएको अवस्थाको पुरानो पार्टीलाई तपाईँहरूले पन्छाउन गाह्रो पर्छ। तपाईँहरूले बुद्धि पुऱ्याएर व्यवस्थामा परिवर्तन ल्याउने आन्दोलन गर्नुहोस्, त्यसैमा तपाईँहरूको राजनीति र नेपालको राजनीति भविष्य पनि त्यसैमा सुरक्षित छ। यति भन्दै सिद्ध्याउँ। धन्यवाद।